ल तपाईहरु आदरणीय दर्शकबिन्दुहरू नमस्कार। हजुरहरूलाई यहाँ धलपुरको धामी पथरिरहनु भएको छ र अन्य धामीहरूलाई पनि तपाईहरुले पनि अब यो ठाउँमा उपस्थित हुनुपर्छ भनेर उहाँहरू जमर्को गरिरहनु भएको छ। आदरणीय स्वयंसेवक साथीहरू पनि शाही परिवारका सम्पूर्ण स्वयंसेवक साथीहरू यहाँ व्यवस्थापन गर्नका लागि अगाडि बढिरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ आदरणीय दाई राजन साई, नवराज साई, टिकराम साई, बलबहादुर साई र खेमबहादुर साई, प्रदीप साई, सम्पूर्ण शिवराज साई, सम्पूर्ण दाईहरू यहाँ योलाई व्यवस्थापन गर्नका लागि सम्पूर्ण दाईहरू एकदमै हम्मे हम्मे परिरहेको छ। उहाँहरूलाई जे होस् उहाँहरू यो दैविक ठाउँ भएको कारणले गर्दा सम्पूर्ण भक्तजनहरू यो ठाउँमा आउने सम्पूर्ण जति यो दिल्लीकोटवासीहरू अथवा नेपालवासीहरू जति आउँछन् यहाँ सबै इमान्दार अनुशासित हुन्छन्, किनभने यो दैविक ठाउँ हो। तपाईँले हेर्न सक्नुहुन्छ यो ठाउँलाई। यहाँ मात्रै भक्तजनहरू मात्र आउँदैनन्, यो नवदुर्गा भगवानलाई विश्वास गर्ने, जे होस् यो पृथ्वीमा मानिसहरूको बास गर्नका लागि अथवा देवताहरूको बास गर्नका लागि महिषासुरलाई समाप्त गर्नका लागि उत्पत्ति हुनुभएका नवदुर्गा भवानीको आज विशेष गरेर पूजा आज हुँदैछ। तपाईँ हेर्न सक्नुहुन्छ यो मन्दिर यो भर्खरै एक वर्ष लगभग एक वर्ष भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो जलहर शाहीका नातिहरूले अथवा जलहर शाहीका सन्तानहरूले विशेष गरेर मनाउँछन्। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भर्खरै महादेवका धामी जस भवानीका धामीहरू जस विशेष गरेर उहाँहरू कामिरहनु भएको छ। तपाईँले अन्य भावै साइनी भावा खाडे सम्पूर्ण भावाइनी अथवा महाबैका धामीहरू पनि यहाँ विशेष देख्न सक्नुहुन्छ। यो भिडियोबाट तपाईँले स्पष्ट हुन सक्छ कि यो दैविक स्थल हो। यहाँ एमबिबिएस पढेको डाक्टरले पनि सन्चो नभएका बिरामीहरू यो स्थानमा आयो भने सन्चो हुने विश्वास गरिन्छ। त्यो साँच्चीकै हो। भर्खरै यो इन्डिया र नेपालका कुनै पनि सम्पूर्ण ठाउँहरूमा उपचार गरिरहेका बिरामीहरू यो ठाउँमा आउँदाखेरि हिजो नै हामी यो पोइन्ट हुनुभन्दा अगाडि हिजो बेलुका नै एउटा जातु भएको थियो। त्योमा जब नवदुर्गा भवानीका धामीले जे होस् उहाँहरूलाई सन्चो हुने आशीर्वाद दिएको कारणले गर्दा उहाँहरू पूर्ण रूपमा सन्चो भएर यो पोइन्ट यो अथवा मानव यो तीर्थस्थलमा उहाँ प्रवेश गर्न सक्नुभएको छ। उहाँले यो देख्नु भएको छ, तपाईँले सरस्वतीको बोलेको आगो तपाईँले हेर्न सक्नुहुन्छ। यो आगोमा धलपुराको धामी मजाले योमा उभिनुहुन्छ, उहाँलाई केही पनि हुन्न, दाम कति पनि लाग्दैन। तपाईँले हेर्नुभयो यहाँ उहाँ कोही मान्छे बुटोलबाट आउनुभएको छ। आदरणीय दाई शिवराज साईज्यू, टिकराम साईज्यू र यहाँ विशेष गरेर यहाँ बलबहादुर साईज्यू अथवा उहाँहरू नेपालगञ्जबाट पनि यहाँ यो स्थलमा यहाँ आउनुभएको छ। उहाँले जस विश्वासका कारणले गर्दा यो स्थलमा आउनुभएको तपाईँले स्पष्ट हुन्छ यहाँ। ल हेर्नुहोस् तपाईँहरूले यहाँ यो दैविक शक्तिका अगाडि कसैको पनि केही लाग्दैन। तपाईँले देख्नु भएको छ एमबिबिएस डाक्टरले पनि देवहरूको पूजा गर्नुपर्छ। तपाईँले हेर्नुहोस् यहाँ के के हुँदैछ। ल हेर्नुहोस् तपाईँ, ल हेर्नुहोस् उहाँले, ल हेर्नुहोस् तपाईँ सजिलै हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, उहाँ भुवानीको घोडो भनेर चिनिनुहुन्छ। उहाँले काँधमा हालेर उहाँलाई नचाउनुहुन्छ। यो नवदुर्गा भवानीको नाममा विजया दशमी, चैत अष्टमी मनाउने गरिन्छ। तपाईँले हेर्नुहोस् यहाँभन्दा अगाडि ठुलो पानी परिरहेको थियो। जब देवी देवताहरू यहाँ उपस्थित भए, जब देवी देवताहरूको नाश भयो, त्यतिखेर आकाशबाट पानी पनि रोकिरहेको छ। सबैका छाताहरू बन्द भएका छन्। हेर्नुहोस् यहाँ सजिलै हेर्न सक्नुहुन्छ। ल तपाईँहरू हेर्नुहोस् दिदीबहिनीहरू कति जम्मा भएका छन् यहाँ। जे होस् 600-700 भन्दा बढी दिदीबहिनीहरूको यहाँ उपस्थित भएको छ। उहाँहरू सबैले यो नवदुर्गा भगवानलाई बोका बलि चढाउनुहुन्छ, किनभने यो विश्वास गर्न सकिन्छ कि। हेर्नुहोस् यहाँ आदरणीय दाई राजन बहादुर साईले उहाँले भवानीलाई घुम्चो ओढाइरहनु भएको छ। उहाँहरू आफ्नो मनको इच्छा पुरा होस् भनेर उहाँले घुम्चो ओढाइरहनु भएको छ। हेर्न सक्नुहुन्छ यहाँ महादेवको धामीले भारा खेलाइरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँ भनेको सृष्टिको धनीमा धनी हो। त्यस कारणले यो संसार चलाउने भनेको नवदुर्गा भवानी र महादेव हुन्। त्यस कारणले उहाँले गरिरहनु भएको छ। ल हेर्नुहोस् तपाईँको भवानीको धामीलाई घुम्चो ओढाइरहनु भएको छ। उहाँ भवानीको धामी आदरणीय दाई केशर बहादुर साईजी हुनुहुन्छ। उहाँ उहाँले अहिले जस्तो सुकै परिस्थितिमा पनि उहाँले दुःख सामना गर्न सक्नुहुन्छ र विश्वास गर्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ भिडियोबाट स्पष्ट हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो थान हो। जो यहाँ लगभग 50-60 लाख यो थान निर्माण गर्नका लागि शाही परिवारको खर्च भइरहेको छ। ल हेर्नुहोस्, अब भुवानीको धामीले भारा खेलाउँदै हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँले यो उहाँलाई हेर्नका लागि यहाँ हजारौँ मान्छेको भिडभाड भइरहेको छ। यसलाई व्यवस्थापन गर्नका लागि आदरणीय स्वयंसेवक दाजुभाइहरू, जो दाजुभाइहरू यहाँ कति रहनुभएको छ, आदरणीय दाइ नमराज साई, बलबहादुर साई, लोकजन साई, नमराज साई, खेमबहादुर साई, यज्ञबहादुर साई, तुलबहादुर साई र कर्णबहादुर साई। ल हेर्नुहोस्, उहाँ भुवानीको कन्या हुनुहुन्छ आदरणीय दिदी सुवर्दा साई, सुवर्दा साई। ल हेर्नुहोस्, यहाँ अरू धामीहरू बिस्तारै बिस्तारै आइरहेका छन्,
यो भिजुअल गर्दा, मेरो भिजुअल गर्दा, भिजुअल गर्दा।
तपाईँ हेर्न सक्नुहुन्छ। ल यहाँ विभिन्न एउटै जातका मान्छेहरूको मात्रै तीर्थस्थल होइन यो, विभिन्न यो दिल्लीकोटमा बस्ने जतिवटा जातहरू छन् उहाँहरू उपस्थित हुनुहुन्छ यो रामरमिता हेर्नका लागि। र यहाँ दिल्लीकोटवासीहरू मात्रै होइन, यो नेपालमा बस्ने सम्पूर्ण नेपालवासीहरू यो स्थलमा आउनुहुन्छ। उहाँले सोच्नुहुन्छ कि यदि कुनै पनि ठाउँमा गएर आफ्ना इच्छा चाहनाहरू पुरा नभएपछि यो ठाउँमा आउने गरिन्छ। ल हेर्नुहोस् उहाँहरू, ल हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् धलपुराको धामी, यहाँ डाङ्ग्री हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँ मान्छेले लाखौँ खर्च गरेर यो स्थलमा आउँछन्। यहाँ मान्छे लाखौँ खर्च गरेर पढाइ गर्दैनन् भने उहाँ तर लाखौँ खर्च गर्न पनि बाध्य हुन्छन्। उनी बाध्य भन्दा पनि उनी इच्छा चाहना आफ्ना सोख इच्छा उद्देश्य पुरा गर्नका लागि जति पनि खर्च गर्न उनीहरू तयारी हुन्छन्। ल हेर्नुहोस्, उहाँहरू दिदी बहिनीहरू पनि आएर घुम्सो ओढाइरहेका छन्, दाजुहरू पनि आएर घुम्सो ओढाइरहेका छन्। ल हेर्नुहोस्, तपाईँले हेरिरहनु भएको छ, माथितिर दिदी बहिनीहरू हुनुहुन्छ, यो तलतिर साइडमा जे होस् दाजुभाइहरू हुनुहुन्छ।
यो पुरै पुरै
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ कति छन् कति छन्। ल हेर्नुहोस्, यो मन्दिरको संरचना। यहाँ योभन्दा थोरै उतातिर एउटा मन्दिर थियो, पुरानो मन्दिर। यहाँ यस्तो विश्वास गर्न सकिन्छ कि यहाँ 25-30 जना एकजना मान्छेसँग तरबार लिएर लड्न गए पनि यो भुवानीको शक्तिका कारणले गर्दा तिनी तरबारहरू उल्टै प्रहार भएर तिनी मान्छेहरूको हत्या भएको विश्वास गर्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ टिकराम साई पनि बहुत ठुलो प्रयासका साथ उहाँले लागिरहनु भएको छ।
पछि त्यहीबाट हाल्नु। किन है? पछि मेरो मोबाइलमा हाल्ने।
ल बिस्तारै हेर्न सक्नुहुन्छ तपाईँ। ल हेर्नुहोस्, यो भित्र थानको भित्र। ल हेर्नु, आदरणीय दाई गणेश बहादुर साई पनि यो तीर्थस्थलमा अथवा आफ्नो कुलदेवताको पूजा गर्न आजा गर्नका लागि यहाँ आइरहनु भएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ए हेर्नुहोस्, यहाँ धेरै जस मैले नाम सबैको चिन्न सकेको छैन, त्यस कारणले गर्दा सबैको नाम उच्चारण गर्न सकेको छैन यसमा, सरी। ल हेर्नुहोस्, उहाँ हुनुहुन्छ धलपुराको धामीको छोरा, उहाँ पनि एकदमै स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ। पानी चाहिएकोलाई पानी, बसाइ व्यवस्थापन गर्नका लागि बसाइ व्यवस्थापन गरिरहनु भएको छ। ल हेर्नुहोस्, अघि ठुलो ठुलो मुसलधारे पानी परिरहेको थियो, तर जब देवी देवताहरूको यो ठाउँमा रमझम सुरुवात हुन लाग्यो त्यतिखेर पानी टोटली रूपमा बन्द भएको छ। उहाँ हुनुहुन्छ आदरणीय भूपू धामी ताराबहादुर शाहीका छोरा, मेरो भाइ पर्छन्, जे होस् भाइ नै हुन्, प्रकाश साईज्यू, मेरो उहाँ साइलुबाको छोरा हुनुहुन्छ। उहाँ पनि एकदमै स्वयंसेवकको भूमिका ठुलो तरिकाले निर्वाह गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ, हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ। ल हेर्नुहोस्, उहाँले कोही छुटपुट भएका पालीहरूलाई जातुमा उहाँहरूले हेर्न नसकेका पालीहरूलाई उहाँले अहिले पनि हेरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भर्खरै कोरियामा त्यत्रो पैसा कमाएर पनि, तर जति पैसा कमाए पनि आखिरी देवी देवताहरूको नै विश्वास गरेर उहाँ कोरिया पनि लगभग लगभग देवी देवताका कारणले गर्दा जान सफल हुनु भएन। उहाँ हुनुहुन्छ तेजबहादुर राउतज्यू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँ यति दुःखले यहाँ आउनु भएको छ। ल हेर्नुहोस्,
ल ल ल हजुरको भयो, अब गइहाल्यो।
ल हेर्नुहोस्,
कहाँ गइहाल्यो? ल अब भयो यतातिर जानुहोस्। ल सक्यो कि भ्याइयो कि भयो बाबु?
ल तलतिर डाक्टर अङ्कलको छोरा हुनुहुन्छ, उहाँ पनि यी टक्क मात्र के सेतो सेतो लगाइरहनु भएको छ। उहाँ पनि मुस्कानका साथ यो स्थलमा एकदमै खुसीका साथ आइरहनु भएको छ। ल हेर्नुहोस्, राल्दै ए बुटोलबाट राल्दै आइरहनु भएको छ। हेर्नु, उहाँ त झन् यस्तो मुस्कान गर्नुभएको छ, यो पुरा ह्यान्डसम पनि हुनुहुन्छ।
अब हलिउड फिल्म स्टार भन्नु न, हलिउड हिरो भन्नु न, हलिउड फिल्म स्टार के
ए ल ल हेर्नुहोस्, हजुर, ए हलिउड फिल्म स्टार उहाँ त्यहाँभन्दा पनि बढी नै हुनुहुन्छ। तर के गर्ने, हलिउड फिल्म स्टार भए पनि जे भए पनि, तर नवदुर्गा भवानी भन्दा बढी छैन। म नवदुर्गा भवानीको भक्त हुँ मैले भनेर उहाँ यो स्थलमा आइरहनु भएको छ। ल हेर्नुहोस्, ल
दमाई स्टार्ट हो अब।
ल हेर्नुहोस्, ल अन्य देवताहरूका धामीहरू पनि जे होस् विशेष उहाँहरूलाई आउन, तिनी देवताहरू आउन प्रयास भइरहेको छ, उहाँहरू हल्लिरहनु भएको छ। तपाईँ हामीहरू कहाँ हल्लाउन सक्छौँ र जति हल्लाए पनि।
बाटो छोड्नु है पर
ल हेर्नुहोस् है, तपाईँहरू आदरणीय ग्राहक अथवा यो यहाँ भक्तजनहरू तपाईँ साइड लाग्दिनु होला, पछि समस्या होला, समस्या होला, उहाँहरूको बाटो बन्द गरिदिनु हुन्न। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। ल हाम्रो आदरणीय डाङ्ग्री तिरुबहादुर साईले थडी उठाइरहनु भएको छ। ल हेर्नुहोस्, अब यहाँ विशेष किसिमको रमझम ठुल्ठुला जे होस् अन्य देवी देवताका धामीहरू पनि यहाँ अब आउँछन्। उहाँहरूले अब लगभग लगभग यो प्रक्रिया हुन्छ। ल हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, धलपुराका महादेवका धामीहरू नाचिरहेका छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ। उहाँ देखिरहनुभएका आधा तिनी तीर्थयात्रीहरू, कोही दैलेखका, कोही बर्दियाका, कोही। ल हेर्नुहोस्, खेमबहादुर साईज्यू, उहाँ पनि स्वयंसेवकको सदस्य नै हुनुहुन्छ। ल हेर्नुहोस्, भुवानीको धामी आइरहनु भएको छ आफ्नो ठाउँमा नाच्नका लागि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, आदरणीय दाइ राजन साई यति कसरत गरिरहनु भएको छ, यति कसरत, यो नवदुर्गा भवानीले आफ्ना इच्छाहरू पुरा गरेर पनि अझ थप इच्छाहरू पुरा गरोस् भनेर आउनु भएको छ। हाम्रा यी भुवानीका मूल धामी केशरबहादुर साईज्यूलाई आदरणीय दाइ अनिपाल साईले घुम्टो उडाउँदै हुनुहुन्छ, आफ्ना इच्छाहरू पुरा भएको तथा इच्छा पुरा होस् भनेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल 300बाट सिङटोलीबाट पनि घुम्टो आइरहेको छ। हेर्नुहोस्, तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ। यो जलहर साईका नातिहरूले मात्रै अथवा मानव सन्तानहरूले मात्रै पुज्ने देवता नभएर सबैले पूजा गर्न मिल्छ, तर विशेष गरेर जलहर साईका सन्तानहरूको विशेष कुलदेवता हो यो। ल हेर्न सक्नुहुन्छ। ल।
जो मन्दिरमा यो मन्दिरबाट तपाईँले हेर्नुभयो भने यो कालीकोट जिल्लाका सम्पूर्ण प्रयास ठाउँहरू देखिन्छन्।